मिटर टाढाबाट सय नदेखिने यी घडीहरूको उपयोगिता शून्य छ।
संरचना यहाँको स्थानीय सरकारलाई पनि घाँडो भइरहेको छ। यसको उपयोगिता छैन कुनै। धेरै पटक यसको चाहिँ टेन्डर पनि भएको छ, टेन्डर पनि हुन सके त्यो जान सकिरहेको छैन। किन भन्दा यसको यो बहुउपयोगी खालको देखिएन। यो घण्टाघर बनियो, घण्टाघरमा झुन्ड्याएको जुन दिन यसको घण्टाघरमा घडी झुन्ड्यायो त्यो दिनदेखि आजको मितिसम्म यो चाहिँ घडी चलेको छैन।
घण्टाघरमा रेस्टुरेन्ट सञ्चालन गर्न र लाइटिङ सहितको आकर्षक संरचना बनाउने योजना थियो, तर निर्माण कम्पनीले नगरपालिकालाई हस्तान्तरण गर्नु अघि नै घडीहरू बन्द भए। हाल नगरपालिकाको स्वामित्वमा रहेको यो संरचनालाई बाहिरी सिसाहरू कसैले ढुङ्गा हानेर फुटाएका छन्। राज्यको लगानी बालुवामा पानी खनाए जस्तै भयो।
यो भनेको राज्यको लगानी स्वाहा। यो कुनै पनि निरर्थक रूपमा चाहिँ तपाईँको चाहिँ यहाँ बनाइएको जस्तो हामीलाई जनतालाई अहिले चाहिँ सारा जनतालाई महसुस भएको छ। यो कुनै किसिमको चाहिँ प्रयोगमा आएको छैन। अब सरकार यो नगरपालिकालाई ह्यान्डओभर भइसकेको छ। अहिले हामीले जानकारी पाएअनुसार नगरपालिकाको मातहतमा आइसक्यो भने नगरपालिकाले के हेरेर बस्यो होइन? हिजो विभिन्न सपना बाँडेर ल्याउनेहरूले पनि के गरेर बसेका छन्? यसमा पनि हामीले चाहिँ सोच्नुपर्ने चाहिँ बेला आएको छ।
अब योभन्दा अगाडि यहाँका घरहरू अग्ला छन्। यो घण्टाघरभन्दा माथि यहाँका घरहरू अग्ला छन्। अब यसको उद्देश्य के हो? त्यो के का लागि बनाएको हो? त्यो त ती नगरपालिकाहरू जानुन्, ती जाने यहाँका राजनीतिक दलका नेताहरू जानुन्, होइन?
नगरपालिकाको वडा नम्बर 1 को ब्लक नम्बर 19 मा घण्टाघर बनाइएको छ। 2075 फागुन 11 गते घण्टाघर निर्माणका लागि सम्झौता भएको थियो। सम्झौता अनुसार निर्माण कम्पनीले 2077 भदौ 25 गते काम सम्पन्न गर्नुपर्ने थियो, तर कोरोना संक्रमणका कारण 2078मा मात्र निर्माण सम्पन्न भएको घण्टाघर सञ्चालन हुने अझै निश्चित छैन। नगरपालिकाले घण्टाघर चलाउने प्रयास गरे पनि सफल हुन सकेको छैन। नगरपालिकाले घडी सञ्चालन गर्न दुई पटक टेन्डर आह्वान गरेको जनाएको छ, तर कसैले पनि टेन्डर हालेनन्। विगतमा योजना बनाउनेहरूले टिकापुरलाई सुहाउँदो योजना नल्याउँदा समस्या भएको नगर प्रमुखको गुनासो छ।
अचम्म लाग्छ, दुःख लाग्दो कुरा, यदि टिकापुरको सुई अथवा टिकापुरको सुहाउँदो कतै त्यो योजना होइन कि त भन्ने लाग्छ क्या। किनकि हामी पटक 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 यही आबामा 3 पल्ट हामीले खोल्यौँ, सूचना खोल्यौँ, अझै गएन। अर्को आबामा पनि हामी 2-3 पल्ट खोल्यौँ, फेरि गएन। हेर्नुहोस् है, समस्या यहाँ छ।
घण्टाघरलाई भ्यू टावरका रूपमा प्रयोग गर्न सकिने गरी निर्माण गरिएको छ। यहाँबाट टिकापुरको अवलोकन गर्न सकिने व्यवस्था मिलाइएको छ। 26 मिटर उचाइ रहेको यो घण्टाघरबाट टिकापुर बजार क्षेत्रको अवलोकन गर्न सकिनेछ। तर स्थानीय भने घण्टाघरको उचाइ कम भएकाले त्यहाँबाट केही घर बाहेक अन्य दृश्य देख्न नसकिने बताउँछन्। टिकापुरको घण्टाघर राज्यको लगानी सही ठाउँमा लगानी नहुनुको।